नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी जेनजी मुभमेन्ट र त्यसपछि बदलिएको राजनीतिक समीकरण, सरकार र राजनीतिक दलहरूको भूमिकाको विषयमै केन्द्रित भएर छलफल गर्नेछौँ। हामीसँग स्टुडियोमा नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर खिमलाल देवकोटा हुनुहुन्छ र उहाँसँग उहाँको पार्टीसँग मात्रै केन्द्रित नभएर जेनजी आन्दोलन, युवाहरूको माग र सँगै अहिले भर्खरै सम्पन्न भएको एमालेको महाधिवेशन र नेपाली कङ्ग्रेस पनि फेरि महाधिवेशनकै रस्साकस्सीमा छ र यस बीचमा नेपाली कम्युनिस्ट पार्टी एउटा पार्टी नयाँ उहाँहरूले एकीकरण पश्चात बनेको पार्टीको भूमिका, यसमा पनि हामी जोडेर छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार। अब सबैभन्दा पहिलो त तपाईँले धेरै पटक विभिन्न पत्र पत्रिकाहरू अनलाइनहरूमा पनि लेखिराख्नु भएको छ, जेनजी मुभमेन्ट, युवाहरूले गरेको विद्रोह, कसरी सरकार चाहिँ सत्ताच्युत हुनुपर्ने स्थिति आयो, अहिले अन्तरिम सरकार बन्यो, दलहरूको भूमिका यहाँले लेखिरहनु भएको हुन्छ आफ्ना विचारहरू, भावनाहरू। तर तपाईँले जसरी अभिव्यक्त गरिरहनु भएको छ त्यसमा चाहिँ के हुनुपर्थ्यो भन्ने कुरा पनि हामीले आभास गर्न पाउँछौँ। त्यस्तो के हुनुपर्थ्यो भन्ने जुन सोच र विचार यहाँले राख्नुहुन्छ नि, परिस्थिति ठ्याक्कै भिन्न छ नि, अपोजिट छ नि त, कसरी महसुस गर्नुहुन्छ एउटा आम नागरिकको हिसाबले, नेता बिर्सिनुहोस् एकछिन।
ठिक हो, एकदमै तपाईँले बडा सुरुवात राम्रो ढङ्गले गर्नुभयो। भदौ 23 र 24 गते चाहिँ जेनजी मुभमेन्ट भयो। मैले जेठमा एउटा आर्टिकल मार्फत आफ्नो विचार सार्वजनिक गरेको थिएँ, मेजर अपरेसनको पर्खाइमा नेपाली राजनीति भनेर। नेपाली राजनीति यति उथल पुथल उकुस मुकुसको अवस्थामा छ, त्यसकारण यसले मेजर अपरेसनको अपेक्षा गरिरहेको छ भनेको थिएँ। मेजर अपरेसनका दुईटा कारण, मेजर मूल रूपमा दुईटा कारण भनेको थिएँ। त्यो मेजर अपरेसन किन खोजिराखेको छ भने पहिलो कुरा चाहिँ लिडरसिप क्राइसिस हो। नेपालको पोलिटिकल पार्टी र पोलिटिकल लिडरहरूले यहाँको क्राइसिस चाहिँ ह्यान्डल गर्नै सकेनन् भन्ने मेरो एउटा निष्कर्ष हो। दोस्रो निष्कर्ष, संसदीय प्रणाली पहिलो र दोस्रो नम्बरका पार्टीहरू मिलेर सरकार बनाउने, झन्डै दुई तिहाईको सरकार, दुई तिहाईको सरकार भइसकेपछि राष्ट्रपतिलाई पनि जे भन्यो त्यही गर्नुपर्ने, होइन भने हामी दुई तिहाई छ भन्ने, अदालतलाई पनि हामीसँग दुई तिहाई छ भन्ने, यति मनपरी ढङ्गको चाहिँ शासन व्यवस्था सिर्जना हुनु पुग्यो। यी दुईटा कारण चाहिँ सङ्कटको कारण बन्छन् है भनेर मैले जेठमा लेखेको रहेछु। नभन्दै त्यही कुरा जेनजी मुभमेन्टबाट अभिव्यक्त भयो भन्ने मेरो एउटा त्यो निष्कर्ष चाहिँ एकदम मिल्यो भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, यति भइसकेपछि कारण पनि पहिचान भयो, अब के गर्नुपर्छ भन्ने कुरा लिडरसिपले चाहिँ आफ्नो क्यापासिटी देखाउनुपर्छ क्राइसिस ह्यान्डलिङ गर्ने सन्दर्भमा। सँगसँगै त्यो मन परितन्त्र चल्दैन है, जनतन्त्र, लोकतन्त्र, गणतन्त्र हो, मन परितन्त्र र नेतातन्त्र चल्दैन भन्ने मेरो निष्कर्ष थियो। त्यो कुरालाई हेक्का राख्नु पर्थ्यो। तर म जेठको त्यो मेरो विश्लेषण र जेनजी मुभमेन्ट पछिको पनि यो झन्डै 3 महिना यो बिचमा म के पाउँछु भने जेनजी मुभमेन्टका बेला यो 8 रेक्टर स्केलकै भुइँचालो गएको थियो, सबै चिज हल्लिएको थियो, पोलिटिकल पार्टीका नेताहरूको दिमाग पनि हल्लिएको थियो। अब चाहिँ यो तरिकाले हुँदैन है, नयाँ ढङ्गले जानु हामी बाध्य छौँ भन्ने परिस्थिति थियो, रियलाइजेसन थियो एकदमै।
रियलाइजेसन चाहिँ गराइदिएको थियो।
तर 3 महिनाको अन्तरालमा आइसक्दाखेरि हामी नेपालीहरूको यो चाहिँ सोच्ने तरिका अत्यन्त लघु छ, सर्ट साइटेड भन्छौँ हामी, यति छोटो छ कि बिर्सिसके मान्छेले।
भनेपछि जेनजी आन्दोलन फेरि दलीय छायामा पर्न थाल्यो भन्दा फरक भएन।
हो, एक्ज्याक्टली जेनजी मुभमेन्टले आकार लिन पनि सकेन। जेनजीहरू अहिले एक दर्जनभन्दा बढी जेनजीहरूसँग त म हिजो नै एउटा अन्तर्क्रियामा थिएँ, उहाँहरूका बिचमा चाहिँ आफ्नै प्राथमिकता फरक फरक छ, एकअर्काका बिचमा त्यही मारामार हुने स्थिति छ। त्यसकारण जेनजीहरूको आफ्नो कन्सोलिडेसन, एकता, मिसन के हो, कहाँ जानुपर्ने हो, खास गरी गुड गभर्नेन्सको कुरा अनि सोसल साइटहरूलाई चाहिँ बन्द नगर्ने कुरा, यस्ता कुरा थिए। त्यो चिज पनि धुमिल भएर गयो। जेनजी मुभमेन्टको एजेन्डा पनि अहिले चाहिँ धुमिल भएर गयो। उनीहरूका बिचको युनिटी पनि राम्रोसँग देखिएन र दलहरूले जुन चाहिँ रियलाइजेसन गरेका देखिन्थ्यो त्यो रियलाइजेसन पनि फेरि फर्किएर पुरानै ठाउँमा जाने खतरा देखियो। हुँदै गर्दा मैले फेरि त्यसमा अर्को कुरा पनि थपेको छु, जियो पोलिटिक्स पनि मैले थपेको छु। त्यो 23 र 24 गतेको घटना केवल पोलिटिकल लिडरसिपको क्राइसिस र जेनजीहरूको चाहिँ आह्वान यति मात्रै थियो कि त्योभन्दा बढी पनि थियो भन्ने कुराका सन्दर्भमा मेरो यसभित्र जियो पोलिटिक्स पनि थियो भन्ने मेरो त्यति बेला आशंका थियो। अहिले त्यो आशंका पुष्टि भयो, होइन भने त्यत्रो त्यो 22 र 23 र 24 गतेको त्यो विध्वंस, त्यो प्रदर्शन, 23 गतेको रियल जेनजीहरूले स्कुल कलेज ड्रेसमै गएर गरेको प्रदर्शन, दुईटा एजेन्डामा एन्टी करप्सनको इस्यु र सोसल साइटहरू चाहिँ बन्द गर्न हुँदैन, यो हाम्रो लाइफ लाइन हो भन्ने इस्यु, त्यो असाध्यै त प्रेज गर्न लायक थियो। तर त्यसैका बिचमा अन्धाधुन्द गोली चल्यो। गोली पनि कस्तो अचम्म लाग्यो भने 80% मानिसहरूलाई टाउकोमा गोली लागेको छ, 20% मान्छेहरूलाई छातीमा गोली लागेको छ। गोली हान्न कति बेला पाइन्छ, हान्ने हो, त्यो भिड नियन्त्रण गर्न गोली चलाउने आदेश दिन सक्छ, गोली घुँडामुनि पर्ने गरी हान्ने हो, घुँडामुनि गोली कसैलाई पनि लागेको छैन। त्यो हदको चाहिँ ज्यादती भइसकेपछि अनि अर्को पटक चाहिँ जेनजीहरूको एजेन्डा पनि हाइज्याक, आन्दोलन पनि हाइज्याक, अनि कहिल्यै दुनियाँमा कुनै आन्दोलनमा नभएको सिंहदरबार खरानी, सर्वोच्च अदालत खरानी, राष्ट्रपति भवन शीतल निवास खरानी, यो ठाउँमा पुग्यो।
अब तपाईँले यति धेरै आशंकै जनाइसक्नु भएपछि यो रोक्न सकिन्थ्यो कि प्रयास नै भएन?
हजुर, रोक्न सकिन्थ्यो, रोक्न सकिन्थ्यो, रोक्न प्रयास गर्नु पर्थ्यो। तपाईँले एकदम ठिक भन्नुभयो, प्रयास भएन।
प्रयास भएन।
प्रयास किन भएन भन्दा मेरो इन्फर्मेसनले के भन्छ भने हरेक दिन सेक्युरिटीको रिपोर्टिङ जान्छ प्रधानमन्त्रीकोमा, हरेक बेलुकी 7 देखि 7:30 बजीभित्रमा बन्द खामभित्र सेक्युरिटी एनालिसिसको रिपोर्ट जान्छ। तर लामो समयदेखि प्रधानमन्त्रीजीले सेक्युरिटीको ब्रिफिङ पनि सुन्नु भएन, सेक्युरिटीका ती पत्रहरू पनि उहाँले हेक्का राख्नु भएन। उहाँले चाहिँ सब ठिकठाक छ भन्ने कुरा चाहिँ त उहाँको विधान सम्मेलन अधिवेशन समापन गर्ने बेलामा जेनजीहरूलाई चित्त बुझेन रे, तिनलाई चित्त नबुझ्दैमा हुन्छ, ठुलो आन्दोलन गर्दैछन् रे भनेर उहाँले अझै उडाउन काम गर्नुभयो। त्यसको भोलिपल्ट त्यो काम भयो। भनेपछि दुईवटा कुरा, एउटा सेक्युरिटीको ब्रिफिङ लिने कुरा, त्यो ब्रिफिङ लिइसकेपछि ओहो यो त गम्भीरै भएको रहेछ, यसलाई रोक्नका निम्ति प्रयत्न गर्नुपर्छ भन्ने दुईवटा हेक्का उहाँलाई आउनु पर्थ्यो। त्यो दुइटै हेक्का आएन। एउटा त त्यस्तो हुन्छ भन्ने इन्फर्मेसन नै ग्यापमा रहनुभयो उहाँ। दोस्रो कुरा चाहिँ रोक्न प्रयत्न गर्नु भएन, बरु के सुनियो भने रोक्नका निम्ति होइन, प्रतिवाद गर्ने, भिडन्त गर्नका निम्ति युवाहरूलाई चाहिँ सडकमा उतार्नुपर्छ भन्ने पो गर्नुभयो भने जसले यो आगोमा घिउ थप्ने काम गर्यो भन्ने मलाई लाग्छ।
अब यो सबै घटनाक्रमले यहाँनिर जस्तो देशको कार्यकारी अब प्रधानमन्त्री त सर्वशक्तिमानै भयो नि होइन, नेतृत्वमा हुने भयो, त्यो समयमा त उहाँले बोलेकै कुरा हुने भयो, उहाँकै भूमिकै हुने भयो।
बिल्कुल बिल्कुल बिल्कुल, हो हो हो,
त्यति मात्र होइन, पार्टीको अध्यक्ष पनि फेरि अहिले हिजो मात्रै पनि उहाँहरू महाधिवेशनबाट अध्यक्ष नै निर्वाचित हुनुभयो भनेपछि त त्यति धेरै बोलबाला भएको व्यक्ति हुनुहुँदो रहेछ। सुरक्षा संयन्त्र देशको सबै उहाँकै हातमा निहित थियो। त्यति बेला यो देशको शान्ति सुरक्षा अथवा युवाहरूको आवाजलाई सम्बोधन गर्ने नेतृत्व लिन नसक्ने मान्छेले भनौँ न ओलीभित्रको एउटा स्वभावले पछि आएर यो जेनजी मुभमेन्ट पछि सुरक्षाको दृष्टिकोणले भनेर युथ भोलिन्टियर्स भनेर उहाँले त्यो टिम खडा गर्नुभयो नि।
हो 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 हो
राज्यको सबै संयन्त्र हुन आफ्नो हातमा हुँदा दिन नसक्ने सुरक्षा उहाँले त्यो भोलिन्टियर टिम बनाएर म गर्छु भन्नु भने उहाँ कुन मानसिकतामा हुनुहुन्छ?
हो हो। एकदमै यो मैले चाहिँ यो आरोप लगाउन म चाहन्न। डाक्टर सुन्दरमणि दीक्षितले पटक पटक भन्ने गर्नुहुन्छ, उहाँले खाने औषधि चाहिँ त्यो औषधिले अलि बढी इन्स्टिगेट गर्छ, अलि बढी त्यसले चाहिँ अलि उत्तेजनामा ल्याउँछ र उत्तेजनामा ल्याउने कुरा चाहिँ उहाँको पार्टीको नीति, प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीको हैसियतले अभिव्यक्त गर्ने, पर्सिभ गर्ने, यो सबै कुरामा काम गर्छ भनेर भन्छन्।
हजुर,
म त्यतातिर, म मेरो विज्ञता पनि होइन, त्यतातिर म जान्न। तर एउटा कुरा के हो भने यो दम्भ, घमण्ड, अहङ्कार राज्यको कार्यकारी प्रमुखबाट अभिव्यक्त भइदिँदाखेरि त्यसको मल्टिपल इफेक्टहरू पर्यो। त्यो मल्टिपल इफेक्ट मध्येमा एउटा इफेक्ट चाहिँ जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्टभन्दा अगाडि मैले अघि जोडेको जियो पोलिटिक्स, त्यो दम्भ, अहङ्कार र घमण्ड त देशको सिमानाभित्र मात्रै रहेन। त्यो घमण्ड, अहङ्कार र दम्भ त देशभन्दा बाहिर पनि गयो, जसले छिमेकीहरू या हाम्रा सरोकारवाला मित्र राष्ट्रहरूलाई पनि चिडायो। त्यसले गर्दाखेरि उहाँहरूको पनि हुनसक्छ अब यो गभर्मेन्टबाट चाहिँ त अगाडि बढ्न सक्दैन, काम लाग्दैन भन्ने कुरा उहाँहरूको पनि हुनसक्छ। त्यो कुरा पुष्टि त बिस्तारै हुँदै जाला।
यो कुरा सबैले बुझ्ने, तर नेकपा एमाले स्वयं र त्यहाँभित्र भएका नेता र कार्यकर्ताले चाहिँ पटक्कै नबुझेका हुन् कि के हो त?
यसको पछाडि दुईटा कारण रहेछ। किन बुझ्दैनन्? एक थरी मान्छेले बुझ्दैनन्, अर्को थरी मान्छेले बुझिकन पनि बुझेको कुरा भन्न सक्दैनन्, किनभने त्यो बाध्यता छ। त्यो बाध्यता के को बाध्यता हुँदो रहेछ भन्दाखेरि पावरको बाध्यता हुँदो रहेछ। सत्ता जो छ नि, राज्य सत्ता या पार्टीको सत्ता, जेसुकै सत्ता भए पनि त्यो कुरा सत्य कुरा बोलेँ भने मेरो यो पद प्रतिष्ठा सुविधा यो गुम्छ भन्ने त्रासले, एउटा त्रासले, अर्को स्वार्थले, किनभने मैले त्यो आफूलाई लागेको कुरा सुनेको कुरा नभनेर नेतृत्वले मन पराउने कुरा मात्रै भन्दिन पाएँ भने म लाभान्वित भइरहन्छु भन्ने कुराको हेक्का हुँदो रहेछ, एहसास हुँदो रहेछ। हिजो मात्रै सकिएको मतगणनाबाट पनि ठ्याक्कै त्यही चिज आयो। नेतृत्वले जे मन पराउँछ त्यो भन्ने साथीहरूको मत परिणाम एकदमै उत्कृष्ट, सबभन्दा माथि।
हो
आफ्नो विवेक प्रयोग गर्ने साथीहरू चाहिँ पराजित। अनि आज ठ्याक्कै उहाँको केन्द्रीय समितिको बैठकमा उहाँले सम्बोधन गरेको कुरा, यो यत्रो पार्टीले गरेको निर्णय विरुद्ध मेरो अध्ययनको निष्कर्ष, मेरो विवेकले बोलेको कुरा भनेर बोल्न पाइँदैन, खबरदार यसरी बोलला भनेर भन्ने चाहिँ ऊ पनि फरमान पनि जारी गरिसक्नु भएको छ। मैले यो समग्रमा भन्न खोजेको कुरा के हो भने मुलुकको सबभन्दा शक्तिशाली मान्छे, शक्तिशाली पदमा ओहदामा बसेको मान्छे अविवेकी भइदियो भने, दम्बी, घमण्डी र अहङ्कारबाट चाहिँ घेरिएको भइदियो भने त्यसले त्यही लेभलको विध्वंस निम्त्याउँदो रहेछ भन्ने कुरा चाहिँ त्यो जेनजी मुभमेन्टबाट देखिन्छ। अझै पनि एहसास भएको छैन। यही दम्ब, घमण्ड र अहङ्कारलाई निरन्तर लिएर जाने हो भने निकट भविष्यमा फेरि त्यस्तै खालको विध्वंस, विग्रह पो निम्तिन सक्छ कि, त्यता पो मलाई चिन्ता लागेको छ।
हजुर, यो जेनजी मुभमेन्ट युवाहरूको आन्दोलन भइसकेपछि अलि बढी प्रहार, आलोचना, अब त्यति बेलाको नेतृत्व केपी शर्मा ओलीले लिनुभएको भएर उहाँमाथि खनियो, त्यो स्वाभाविक प्रक्रिया जस्तो देखियो होइन। त्यो स्थितिबाट हताश भएरै हो त, हतार हतार महाधिवेशनको घोषणा गरेर, किन समय त भएको थिएन नि त, एक वर्ष अझै ढिला गरेको भए पनि हुन्थ्यो, फेरि उही नेतृत्व दोहोरिनु छ भने त यो त प्रक्रिया जस्तो मात्रै देखियो क्या महाधिवेशन गर्नु भनेको त, किनभने यहाँ त पुस्तान्तरणको कुरा थियो, पुनर्गठनको कुरा थियो, त्यो त देखिएन भनेको अर्थ त प्रक्रिया मात्रै पुरा गरेको हो।
एक्ज्याक्टली। हो।
भनेपछि अब हामी चुनावमा जानुपर्ने स्थिति आयो भने जनतालाई चाहिँ फेरि म सर्वशक्तिमानै हुँ भन्ने पुष्टि गर्नलाई यो महाधिवेशन भएको
विधान अधिवेशन कति बेला भयो? जेनजी मुभमेन्टभन्दा ठिक्क अघिल्लो दिनमा विधान अधिवेशन के उद्देश्यबाट भएको रहेछ भन्दाखेरि
हो। त्यो त अर्थहीन भइहाल्यो नि, त्यो त फेरि स्वीकार्य नै भएन अहिले महाधिवेशन हुँदै गर्दा।
एकदमै ठिक, एकदमै ठिक। त्यति बेला चाहिँ के उद्देश्यले भएको रहेछ भने आफूलाई तेस्रो कार्यकालका निम्ति पनि ढोका खोल्न, 70 वर्षको उमेर हद चाहिँ खोल्न, यो दुईटा कुराको निम्ति चाहिँ आयोजना भएको रहेछ।
हो हो मात्रै रहेछ।
तर पछि त्यत्रो विधान अधिवेशन कति 8 करोड खर्च गरेर भएको पनि भन्दै थिए त्यहीँभित्रका साथीहरूले।
हो
तर अस्ति यो अधिवेशनको निर्वाचन हुनुभन्दा उद्घाटन भइसकेपछि चुनाव हुनुभन्दा अघिल्लो बिहान त्यसलाई उल्टाइदिनु भयो।
उल्ट्याउँदा पनि त्यो उमेर हद एउटा चाहिँ 28, त्यो त उल्टेन नि फेरि, त्यो त रह्यो
हो, उमेर हद उहाँका हकमा त उहाँका हकमा उहाँलाई फाइदा हुने गरी भयो।
रह्यो, बाँकी अरूका लागि परिवर्तन भए।
भनेपछि यो सबै कुराले के देखायो भने त्यो जेनजी मुभमेन्टका बेला 23 र 24 गते रियलाइज भएको, अब चाहिँ यसरी हुँदो रहेनछ। त्यसपछि उहाँले एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ। त्यो स्टेटमेन्टमा के भन्नुभयो भने संसद पुनर्स्थापना गरौँ, अब म प्रधानमन्त्री हुँदैन। यति कुरा चाहिँ उहाँको ठुलो रियलाइजेसनको कुरा थियो। तर म प्रधानमन्त्री भएको बेलामा अनाहकमा 75 जना नागरिकहरूको ज्यान गयो, दर्दनाक तरिकाले गयो, त्यसप्रति मेरो पश्चाताप छ, मलाई रियलाइज भएको छ, मैले माफी माग्छु भन्ने कुरा त कहीँ कतैबाट पनि आएन। बरु के भन्नु भने अनि भौतिक संरचना जोगाउनु पर्यो नि, संसद भवनभित्र आक्रमण गरेपछि अनि कसले बाँकी राख्छ भन्ने ढङ्गले नै जानुभयो।
रियलाइजेसन त त्यहाँ पनि छैन। तर अहिले झन् बिस्तारै 3 महिना हुँदै जाँदा जेनजी मुभमेन्टको रापताप पनि घट्दै जाँदा जेनजीहरूको पनि एउटा निश्चित गन्तव्य र दिशा प्रष्ट नहुँदै जाँदा
सर, यहाँ जस्तो रियलाइजेसन एउटा कुरा भयो होइन, अर्को भनेको जवाबदेहिता हुन्छ नि। रियलाइजेसन भन्दा मेरो कार्यकालमा भयो, ल माफी माग्छु गल्ती भयो भन्नु भनेनन्, ठिक छ, तर आफ्नो कार्यकालमा भएको हो, मेरो नेतृत्व असक्षम भयो भन्ने कुरा त हुन्छ होला नि त होइन, गल्ती नस्वीकारे पनि।
एक्ज्याक्टली हो, एक्ज्याक्टली त्यसो हुनुपर्थ्यो। तर त्यतातिर उहाँलाई रियलाइजेसनै छैन। उहाँको रियलाइजेसन त के छ भने मैले ठिक ढङ्गले गर्न नदिएका कारणले यस्तो भयो, महाधिवेशन गर्छु र सबै मेरा यसम्यानहरू ल्याउँछु, त्यसकारण मैले गरेपछि ठिक हुन्छ भन्ने होला नि त उहाँको त। अझ सँगसँगै उहाँले अर्को ऐलान पनि गर्नुभएको छ। हुन त उहाँकै बारेमा धेरै आलोचना कुरा होइन, उहाँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो, त्यसकारण उहाँका क्रियाकलापको टिप्पणी गर्दैछौँ हामीले, त्यसकारण उहाँको आलोचना कुरा होइन।
हो हो हो।
तर त्यो ठाउँमा जोसुकै भएको भए पनि हामीले यसरी गर्नु पर्थ्यो। उत्तरदायित्वको कुरा पनि भएन, रियलाइजेसनको कुरा पनि भएन, अब कसरी अगाडि जाने भन्ने सन्देश पनि भएन भन्छु कि म त। यही हो त, कार्यकारी पदमा बसेर अनि जेसुकै गर्दाखेरि पनि जिम्मा लिनु नपर्ने, यही हो त डेमोक्रेसी। हामीले ल्याएको डेमोक्रेसी त यस्तो होइन। त्यसकारण चाहिँ यो हाम्रो डेमोक्रेसीप्रतिकै एउटा नकारात्मक परिघटनाको रूपमा यसलाई दर्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी फेरि छलफल गर्नेछौँ सर। कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। हामी पछिल्लो राजनीतिक घटनाक्रमहरू र राजनीतिक दलका कार्यहरू र सँगसँगै नेताका स्वभावका कुराहरूलाई पनि जोडिरहेका छौँ। डाक्टर खिमलाल देवकोटा हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत गरेँ। अब हामीले नेकपा एमालेको सरकार थियो, केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको थियो तत्कालीन जेनजी आन्दोलनको अवस्थामा, त्यही हिसाबले त्यतातिर अलिक बढी केन्द्रित भयौँ होइन।
हस्, धन्यवाद।
त्यसपछि यहाँहरूको पार्टी पनि फरक भयो, त्यति बेला माओवादी केन्द्र थियो, अहिले नेपाली कम्युनिस्ट पार्टी भयो होइन। तर त्यति बेलाको बेलामा पनि अध्यक्ष प्रचण्ड थिए, अहिले संयोजक प्रचण्ड हुनुहुन्छ। अध्यक्ष प्रचण्ड र संयोजक प्रचण्डमा फरक के त?
तपाईँले बहुत गम्भीर कुरा गर्नुभयो। अध्यक्ष प्रचण्डको जति बेला माओवादी केन्द्र थियो त्यति बेला उहाँ अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो।
त्यति बेला पनि संयोजक बन्नुभयो उहाँ।
त्यति बेला उहाँले केन्द्रीय समितिको बैठक बोलाउनु भयो र केन्द्रीय समितिको बैठकपछि के भन्नुभयो भने अब जेनजी मुभमेन्ट पछि परिस्थिति फरक भयो, त्यो परिस्थिति फरक भएको सन्दर्भलाई हामीले ठिक ढङ्गले ह्यान्डल गर्नका निम्ति अब म अध्यक्ष पद त्याग्छु, म संयोजक हुन्छु र सबै हाम्रा पदाधिकारीहरू सबै चाहिँ सदस्य हुन्छन् र अब छिट्टै महाधिवेशन गरेर अब कसरी जाने हो, आजको आवश्यकता के हो, जेनजी मुभमेन्टले उठाएका विषयवस्तुहरू कसरी सम्बोधन गर्न सकिन्छ, अब त्यता जाने हो भनेर एउटा पहल कदमी उहाँले लिनुभएको थियो पहिलो।
हो हो
दोस्रो अब त्यति मात्रै कुरा छैन, मुलुकमा त पार्टीहरू थुप्रै छन्, थुप्रै पार्टीहरूले जेनजी मुभमेन्टले नयाँ ठाउँमा पुर्यायो है, अब नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने पार्टीहरूलाई एकीकरण गर्ने काम गर्नुभयो र अहिले 16वटा पार्टीसम्म पुगेका छन्। दोस्रो काम त्यो भयो। तेस्रो काम चाहिँ यो जेनजी मुभमेन्टले उठाएका इस्युहरू के हुन्, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर सातै प्रदेशमा यो सम्प्रेषण गर्ने काम पनि भयो र भोलि मात्रै पनि काठमाडौँमा एउटा सम्प्रेषणको काम हुनेवाला छ।
हजुर।
यति कामहरू चाहिँ ठिक ढङ्गले यति भए भन्ने लागेको छ।
अरू सबैको पद उहाँले कोल्याप्स गरिदिनु भयो, आफूलाई यथास्थितिमा राख्नुभयो भने त्यस्तो पनि देखिन्छ नि त।
तर दुईटा कुरा तपाईँले भनेको यो पनि हो, सबैको पद कोल्याप्स भयो, उहाँ त संयोजकको संयोजकै हुनुहुन्छ भन्ने एउटा यो पनि छ।
कोल्याप्स भयो, उहाँ त हुनुहुन्छ नेतृत्वमा।
दोस्रो मेरो कुरा फेरि के हो भने त्यति बेला जेनजी मुभमेन्ट हुने बेलाको त प्रमुख प्रतिपक्ष दलको नेता, प्रमुख नेता त उहाँ हुनुहुन्थ्यो नि।
हो
भनेपछि यस्ता आन्दोलनहरूमा प्रतिपक्षले चाहिँ ह्यान्डल गर्न सक्नु पर्थ्यो, अपोजिसनका आवाजहरूलाई प्रतिपक्षले ह्यान्डल गर्न नसक्दाको परिणाम प्रतिपक्षभन्दा बाहिर गयो कि भन्ने पनि एउटा तर्क छ। त्यो तर्कसँग मैले पनि यो तर्क उठाइराखेको हो। सत्ताको विरुद्धमा त सबभन्दा बढी आक्रामक त प्रतिपक्ष हुने हो, सबभन्दा बढी आन्दोलित पनि प्रतिपक्ष हुने भयो, प्रमुख प्रतिपक्ष हुनुपर्ने हो र सबै प्रतिपक्षहरूका विरोधीहरूका आवाजहरूलाई भेन्टिलेट गर्ने माध्यम पनि प्रतिपक्ष हुनुपर्थ्यो। त्यहाँनिर चुक भयो कि कहीँ न कहीँ भन्ने यो दुईटा कुरा चाहिँ मलाई लागेको छ। अब यति हुँदाहुँदै पनि नेपाली कम्युनिस्ट पार्टीले अब गर्ने कुरा भनेको हिजो गरेको एमालेको निर्वाचनमा 5% युवा, टोटलमा 5% युवा, जबकि अहिले चाहिँ हाम्रो मुलुक चाहिँ युवाहरूको बाहुल्य भएको मुलुक हो जनसङ्ख्याको हिसाबले। भनेपछि जनसङ्ख्याकै अनुपातमा दिने हो भने पनि बाहुल्यता भएको चाहिँ जन समूहलाई दिनुपर्ने थियो, त्यसो नगरेको। अब माओवादी केन्द्र छँदैका बेला 20% युवाहरूका निम्ति भनेर छुट्याएको थियो। अब जेनजीको आन्दोलनलाई सबभन्दा पहिला समर्थन गर्ने, सरकारले दमन नगरोस् भनेर विज्ञप्ति निकाल्ने, दमन गरिसकेपछि एकछिन पनि सरकारमा बस्न चाहिँ उपयुक्त छैन, राजीनामा गर भन्ने र त्यसपछि सबै जेनजीका मागहरू पुरा गर्नुपर्छ भन्ने आएको पार्टी भएको नाताले अब यो पार्टीलाई दबाब के छ भने 40% युवाहरूको उपस्थिति, प्रतिनिधित्व सिम्बोलिक होइन, डिसिजन निर्णय गर्ने ठाउँमा, निर्णायक ठाउँमा पुर्याउनु पर्ने दायित्व एउटा छ। दोस्रो दायित्व हिजो प्रधानमन्त्री केपी ओलीले दिएको विरासत, त्यस्तो चाहिँ कार्यकारी प्रमुखको बिम्ब भनेको नकारात्मक बिम्ब हो है, सकारात्मक बिम्ब यस्तो हुन्छ भनेर सकारात्मक बिम्ब सिर्जना गर्ने दोस्रो दायित्व छ। तेस्रो दायित्व भनेको 23 गते जुन नरसंहार भयो त्यसको छानबिन गर्ने र त्यसलाई दोषीहरूलाई कारवाही गर्ने कुरा। 24 गते जुन वितण्डा भयो, विध्वंस भयो, त्यो विध्वंसको पनि पहिचान गरी, अनुसन्धान गरी, पहिचान गरी 24 गतेकोमा जेनजीहरूको संलग्नता छ भन्ने मलाई लाग्दैन। त्यहाँ केही स्वार्थको रोटी सेक्ने तत्त्वहरूको संलग्नता छ, त्यसलाई चाहिँ अनुसन्धान गरेर जिम्मेवार बनाउने कुरा र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पुनर्निर्माण गर्ने कुरा। पुनर्निर्माण गर्ने कुरा भौतिक संरचना मात्रै पुनर्निर्माणको कुरा होइन, मानसिकता पुनर्निर्माण गर्ने कुरा, विचार पुनर्निर्माण गर्ने कुरा, सङ्गठन पुनर्निर्माण गर्ने कुरा, कार्यक्रम पुनर्निर्माण गर्ने कुरा चाहिँ यो चुनौती चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा आएको छ भन्ने मलाई लाग्दछ। मलाई अझै पनि म आफै पनि तपाईँले भन्दाखेरि म आफै पनि अहिले जे भइराखेको छ नि, इन्क्लुडिङ नेपाली कम्युनिस्ट पार्टीले पनि गरिरहेका गतिविधिहरू जुन अपेक्षा गरिरहेका छन् युवा जनसमुदायले, त्यो अपेक्षा अझै पुरा भएको छैन, त्यो अपेक्षाको स्तरमा पुगेकै छैन।
हजुर, यहाँले नेपाली कम्युनिस्ट पार्टीको कुरा आउने बित्तिकै 16वटा पार्टीहरू एकीकृत भएर बन्यो भनेर भन्नुभयो होइन।
हो,
यहाँनिर अर्को आरोप पनि छ क्या, 16वटा पार्टी नै आयो कि 16वटा पार्टीबाट व्यक्ति मात्र आयो भन्ने पनि प्रश्न छ क्या सर?
ठिक हो, तपाईँले भनेको कुरामा मैले प्रतिवाद गर्नु छैन, तर जति आए 16वटा पार्टी आए, 16वटा पार्टी आएको कुरा सत्य हो, आफ्ना पनि गए।
आफ्ना पनि त गयो नि त।
ती 16वटा पार्टी आएका मध्ये सबभन्दा पहिलो पार्टी एकीकृत समाजवादीबाट पनि सबै आउनु भएन, त्यो पनि भयो, त्यसमा पनि विवाद छैन। तर जेसुकै होस् अहिले चाहिँ पार्टीहरू जम्मा हुनुभयो, 16वटा पार्टी जम्मा भएर अब हामी एक ठाउँमा भयौँ भन्ने कुरा भयो। त्यसको केही केही रिफ्लेक्सनहरू सातै प्रदेशमा भएका सभाहरूमा देखिए।
होइन कि सर, जस्तो अहिलेको यो व्यवस्था बदल्नलाई माओवादीले महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर जसरी यहाँहरूले त्यसको क्रेडिट लिनुहुन्छ नि, त्यति बेलाको साथ दिएका सहकर्मीहरूलाई अलग गरेर भुलेर अनि छरिएर बसेका पार्टीहरूलाई एकीकरण गरेर अगाडि बढ्दैमा पाइन्छ त सफलता भन्नु खोजेँ क्या।
हो हो हो
तपाईँहरूले त्यसबाट चाहिँ केही जनतालाई दिन सक्नुहुन्छ सेटिस्फाई हुने गरी?
तपाईँले भनेको कुरामा म सोह्रै आना सहमत। हाम्रो राजनीति, हाम्रो समाजले कस्तो राजनीति सिर्जना गरेछ भने आफ्ना पार्टीका मान्छेहरूसँग चाहिँ मिल्न नसक्ने, अर्को पार्टीको नेता वा मान्छेसँग चाहिँ मन खोलेर कुरा गर्न सक्ने, यस्तो परिस्थिति किन बन्या होला? हाम्रो विडम्बना यस्तो छ। त्यही विडम्बनाको बिचबाट आफ्नो पार्टी चाहिँ एकीकृत, सङ्गठित, केन्द्रीकृत र त्यसलाई ज्यान भर्ने कुरामा कुनै पनि पार्टीको, मैले नेपाली समाजकै चरित्रको हिसाबले प्रतिनिधित्व गर्ने हिसाबले भन्दैछु, तर यति हुँदाहुँदै पनि नेपाली कम्युनिस्ट पार्टीले गरेको प्रयत्न के हो भने यदि अहिलेको परिवर्तनका पक्षधरहरू छन् भने, यो परिवर्तनका समर्थकहरू छौ भने, यो संविधानले संस्थागत गरेको बन्दोबस्तको समर्थकहरू छौ भने अब टाढा नबसौँ, फरक फरक ठाउँमा पनि नबसौँ, एकै ठाउँमा आउँ, हामी सामूहिक हिसाबले नेतृत्व गरौँ भनेर कम्तीमा प्रचण्डले यो आह्वान गर्नुभएको छ।
हजुर
तर परिणाममा कति देखिन्छ भन्ने कुरा त फेरि निर्वाचनमा गएपछि निर्वाचनमा प्राप्त गर्ने सिटले नै निर्धारण गर्ने रहेछ। तर त्यो सिट निर्धारण गर्नुभन्दा पहिला विचार, नीति र त्यो अनुसारको सङ्गठन र कार्यशैली, यो कुरा चाहिँ प्रष्ट गर्न सकियो भने मेरो विचारमा त्यो ब्यालेटबाट पनि त्यो कुरा पुष्टि हुन्छ भन्ने मलाई लाग्छ।
फागुन 21लाई निर्वाचनको मिति निर्धारण भएको छ, त्यसबाट पनि जतिसुकै अहिले घमण्ड अहमता व्यक्त गरेर अभिव्यक्तिहरू दिए पनि त्यसको निष्कर्ष त फेरि चुनावी मत परिणामबाटै हुने हो।
हो।
यहाँ नै एउटा पात्रलाई भुल्नै नहुने जस्तो लाग्यो मलाई। माओवादी केन्द्रले सधैँ साथमा लिएको, विश्वास गरेको, अहिले वर्तमान अन्तरिम मन्त्री परिषदभित्र पनि 3वटा मन्त्रालय सम्हालेका होइन कुलमान घिसिङ हुनुहुन्छ। कुनै समय एउटा ब्यानर नै यहाँले राख्नु हुँदाखेरि कुलमानलाई समेत प्रस्तुत गरेर माओवादीले एउटा जनताको भरोसा कुलमान घिसिङ भएको हिसाबले पनि तपाईँहरूले त्यसलाई बोकेर गर्नुहुँदा त्यसको आलोचना पनि भएको थियो, त्यो ब्यानरलाई ब्याक गर्नुपर्ने स्थिति पनि बनेको थियो। त्यो पात्र, त्यो व्यक्ति अहिले सरकारमा हुनुहुन्छ, उहाँले एउटा छुट्टै पार्टी गठन गरेर फेरि चुनावमा जाने उहाँको तयारी पनि छैन। त्यति महत्त्वपूर्ण पात्रलाई तपाईँहरूले किन अँगाल्न सक्नु भएन?
यो चाहिँ मेरो मनमा पनि आएको प्रश्न हो। दुईटा हिसाबले हेर्नुपर्छ होला यसलाई भने, एउटा समयको अन्तरालमा पात्र र प्रवृत्तिहरू फेरिँदै जान्छन्। त्यो पात्र र प्रवृत्ति फेरिँदै जाने सन्दर्भमा तपाईँले नाम लिनुभएको कुलमानजी पात्र र उहाँको प्रवृत्ति पनि फेरिँदै गयो होला। यतापट्टि तपाईँले नाम लिनुभएको प्रचण्ड प्रधानमन्त्री भएको बेला उहाँको पात्र र प्रवृत्ति पनि फेरिँदै गयो होला। सत्य कुरा चाहिँ के हो भने कुलमानलाई विद्युत प्राधिकरणको ध्वस्त हुँदै गएको विद्युत प्राधिकरणको एमडी बनाउनका निम्ति र नेपालमा 18 घन्टाको लोड सेडिङ अन्त गरेर अहिले चाहिँ बिजुली बेच्ने मुलुकका रूपमा चाहिँ दर्ज गर्नका निम्ति प्रचण्डको भूमिका र त्यति बेलाको ऊर्जा मन्त्री जनार्दन शर्माको भूमिका र त्यसमा चाहिँ एक्सनमा म्यान अफ एक्सनको रूपमा काम गर्ने कुलमान घिसिङको भूमिका कसैले मुलुकले बिर्सन सक्दैन। एउटा तथ्य यो हो। दोस्रो तथ्य अर्को पनि के हो भने कुलमान घिसिङ कुनै न कुनै हिसाबले माओवादी आन्दोलनसँग, माओवादी सङ्गठनसँग, माओवादी विचारसँग जोडिएको मान्छे पनि हो। त्यही भएको कारणले पनि उहाँलाई विश्वास गरेको कुरा पनि साँचो हो। तर अहिले परिस्थिति बदलिँदै जाँदा अहिले उहाँहरूका अभिव्यक्तिहरू चाहिँ एकदम अन्तर्विरोधीहरू आउँदै गर्दाखेरि म हिजोको पृष्ठभूमिलाई किन बिर्सिया होला भन्ने मलाई पनि लाग्छ। तर कुलमानजीलाई बिर्सनु पर्ने कारण के बन्यो होला भने अहिलेको जेनजीहरूले बनाएको सरकार बनाउँदै गर्ने सन्दर्भमा प्रधानमन्त्री कसलाई बनाउने भन्ने मध्येमा चारजना पात्रमध्ये उहाँ पनि एकजना भएको हुनाले उहाँलाई के लाग्यो भने म त प्रधानमन्त्रीको निम्ति प्रोजेक्टेड मान्छे भइसकेँ, त्यसो भएको हुनाले मैले हिजोको पृष्ठभूमि
होइन, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिने कि अन्य पार्टीसँग जोडिने भन्ने छलफल हुँदै गर्दा नेपाली कम्युनिस्ट पार्टीले त त्यत्रो 16वटा पार्टी जोडेको थियो होइन, त्यहाँभित्र किन कुलमान घिसिङ हटाएनन्?
एक्ज्याक्टली हो, यही कुराका निम्ति पात्र र प्रवृत्तिमा समयले कति फेरबदल ल्याउँदो रहेछ भन्ने कुराको मैले उदाहरण भन्न खोजेको।
हजुर।
कुलमानजी, म त प्रधानमन्त्रीको निम्ति प्रोजेक्सन भएको मान्छे एउटा मन्त्रीका रूपमा आएको छु भन्ने उहाँलाई त्यो घमण्ड जाग्यो। यतापट्टि प्रचण्डलाई चाहिँ आफूले ग्रुम गरेको मान्छे, आफ्नो आन्दोलनभित्रको मान्छे, यस्तो मान्छेले चाहिँ अर्कै पार्टी खोल्ने र अनि त्यसपछि मलाई बनाउनमा कसैको भूमिका छैन, म कुनै पार्टीको होइन भनेर भन्ने कुराले दुइटैको चित्त दुख्या जस्तो म देख्छु। तर म दुइटै कुरालाई दुवैजनालाई के भन्छु भने यो तपाईँको इस्यु अफ the day, यो चाहिँ इस्यु चाहिँ non issue of the day हो, यस्तो हुनुपर्थ्यो। दुईजना त्यत्रो पात्रहरू, जिम्मेवार पात्रहरूका बिचमा आन्तरिक कुराहरू तपाईँले भने जस्तो हिजो आफैले ग्रुम गरेको मान्छे 16वटा पार्टीहरू जोड्ने बेलामा उहाँ किन छुट्नुभयो? छुट्न हुँदैन थियो। सायद म छुटेँ त्यस कारण चाहिँ मेरो त्यतापट्टि कुनै चाहिँ साइनो छैन, म अर्कै पार्टीतिर लागेँ भन्न पनि हुनसक्छ। त्यसकारण यो इस्यु अफ the day होइन, non issue of the day हुनुपर्थ्यो, तर यसरी बन्न आयो। फेरि पनि मेरो सुझाव के हुन्छ भने कुलमानजी, तपाईँलाई ग्रुम गरेको पार्टी नेकपा माओवादी र त्यसका अध्यक्ष प्रचण्डले नै हो त्यो ठाउँमा पुर्याएको।
सर, अब हामी लगभग अन्त्यमा चाहिँ एउटा प्रश्न मैले यहाँलाई राख्नै पर्ने हुन्छ होइन, किनभने अब कङ्ग्रेस, एमाले, माओवादी एक हिसाबले जेनजी मुभमेन्टपछि नो not again भने जस्तो पार्टी अगाडि आएको जस्तो देखिन्छ।
हो।
अन्य पार्टीहरू छँदैछन्, सबैलाई सर्वस्वीकार्य गरेको जस्तो देखिँदैन जेनजीले। यसबिचमा अब चुनाव आउँदैछ, चुनावबाट विभिन्न पार्टीहरू, नयाँ दलहरूले पनि मौका पाउने हिसाबले दर्ता पनि भइराखेको देख्नुभएको छ। रवि लामिछाने यस्तो एउटा पात्र हुनुहुन्छ, उहाँ सहकारीको विषयमा पर्नुभयो, तर जहिले पनि यहाँहरू माओवादी हुँदा होस् अहिले पनि यहाँले समर्थनै गर्नुभएको थियो, अलिकति राज्य उहाँप्रति प्रतिशोधपूर्ण तरिकाले व्यवहार गर्यो भनेर। हिजो मात्रै पनि उहाँलाई चाहिँ धरोटीमा रिहा गर्ने आदेश आएको छ होइन। हिजो विगतमा त यहाँले उहाँलाई सपोर्टै समर्थनै गर्नुभएको हो होइन। उहाँ बाहिर निस्किसकेपछि अहिले बिग्रेको माहौलमा फेरि नेपाली कम्युनिस्ट पार्टीलाई घाटा हुन्छ कि यसको लाभ पनि लिन सक्छ?
बिल्कुल बिल्कुल।
अलिअलि घाटा पनि होला नि उहाँहरूको चर्चा होइन, आउनुपर्छ घन्टी आउनुपर्छ, रविलाई छोड, रविलाई छोड, अन्तरिम सरकार रविलाई निकाल भन्दै गर्दा यसको घाटा यहाँहरूलाई पर्ने छ कि तपाईँले विगतमा बोके पनि?
ठिक हो। ठिक हो। रविको मामलामा माओवादी पार्टी सधैँ सहयोगी बन्यो। उहाँलाई राज्यले प्रतिशोध साधिरहेको बेला राज्यले प्रतिशोध साध्यो। उहाँका पनि केही गडबडी त थिए नै, ती गडबडीका बावजुद पनि यसरी प्रतिशोध साध्नुपर्ने थिएन भन्ने कुरा चाहिँ अफिसियल रूपमा निरन्तर भन्दै आएको सन्दर्भमा अब उहाँ बाहिर निस्किसकेपछि दुईटा कुरा हुनसक्छ। एउटा कुरा होइन, दुइटै चाहिँ जेनजी मुभमेन्टका समर्थकहरू चाहिँ बाँडिँदाखेरि त भोट बाँडिन्छ होला नि, त्यो पनि अनुमान गर्न सकिन्छ।
हो,
भोलि कोलिसन भएर ल अब जेनजी मुभमेन्टका हिमायतीहरू चाहिँ अब एक भएर चाहिँ अगाडि बढ्नुपर्छ भनियो भने त फेरि यो त कायापलट हुने स्थिति पनि बन्छ होला। त्यसो भएको हुनाले अब भर्खर आज मात्रै छुट्नु भएको छ, त्यसो भएको हुनाले अब त्यो परिस्थिति कसरी विकास हुँदै जान्छ हुँदै जाला। तर जेसुकै भए पनि मुलुकको परिस्थिति फेरिनु जरुरी छ। मुलुकमा जेनजी मुभमेन्ट हुनुपर्ने कारण र आधार के पर्यो भन्ने कुराको पहिचान गरेर त्यसलाई सम्बोधन गर्ने गरी जिम्मेवार राजनीतिक दलहरूले सोच्नै पर्छ। यति नसोच्ने हो भने राजनीति गर्ने कुरा चाहिँ फगत हुनेछ भन्ने मेरो निष्कर्ष हो।
जाँदा जाँदै अब यहाँ त अधिवक्ता, वरिष्ठ अधिवक्ता पनि हुनुभएको हिसाबले कानुनी कुरा पनि आउँछ, संविधानभन्दा बाहिरबाट सरकार बन्यो भन्ने कुरा पनि छ। अब रवि लामिछाने धरोटीमा मात्रै रिहा हुनुभयो, उहाँ पुरै रिहा हुनुभएको त होइन। त्यो हिसाबले उहाँको राजनीतिक जीवन के होला भन्ने पनि चासो छ क्या आम जनतालाई।
एकदमै एकदमै होइन, मुद्दाहरू छँदैछन्, त्यसमा पुरै क्लियरेन्स त भएको होइन।
उहाँलाई सहज हुन्छ कि अप्ठ्याराहरू हुन्छन्? भएको छैन।
तर प्रश्न फेरि के हो भने चुनाव लड्नका निम्ति उहाँलाई रोक्दैन। अब पछिल्ला क्रममा पहिला चाहिँ नैतिक पतनदेखि नै फौजदारी अभियोग नलागेको मान्छे भए पुग्थ्यो निर्वाचन लड्नका निम्ति, संविधानले भनेको त्यति हो। तर संविधानले त्यति भनेको पछि चाहिँ थुप्रै कानुनहरू बनाएर यो कानुनमा चाहिँ मुद्दा लागेको छ भने, थुनामा परेको छ भने ऊ निलम्बन हुन्छ भन्ने चाहिँ बढी जान्ने भएर ती कानुनी बन्दोबस्तहरू गरियो, जसको पासोमा रवि लामिछानेजी पर्नुभयो। भोलि त्यो पासोमा अरू कोही नपर्ला भन्ने अवस्था म देख्दिनँ। त्यसो भएको हुनाले अहिले हेर्ने कुरा के हो भने रवि लामिछाने छुट्नुभयो, उहाँलाई निर्वाचन लड्नका निम्ति कुनै कानुनले बाधा गर्दैन, संविधानले रोक्दैन।
गर्दैन।
अब जितिसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ त्यो अर्को ठाउँमा होला।
चुनाव हुने वातावरण चाहिँ बन्यो कि बनेन त?
मेरो विचारमा चुनाव हुने वातावरण अहिलेको सरकारले कसिएर लागेको छ, चुनाव गर्ने वातावरणका निम्ति प्रयत्नशील छ। तर त्यहीँभित्र चुनाव नगराउनका निम्ति जेनजी मुभमेन्टभित्रबाट अहिलेको चुनाव हुन दिन्नम भन्नेहरूका निम्ति हिजो मात्रै महाधिवेशन सकेको नेकपा एमाले कहाँ यो सरकारलाई चुनाव गराउने अधिकार छ र भन्दै गर्दाखेरि कतै दुईटा विपरीत ध्रुवमा उभिएकाहरूको मकसद एउटै हुने र मुलुकलाई अर्को रसातालमा लैजाँदै त छैनन् भन्ने चिन्ता छ मलाई। त्यसकारण निर्वाचन नै यो डिरेल भएको राजनीतिलाई रेलमा फर्काउने चाहिँ माध्यम भनेको निर्वाचनै हो। निर्वाचन हुनुपर्छ, निर्वाचनको वातावरण बनाउनुपर्छ भन्ने मेरो आग्रह छ।
हस्, धन्यवाद सर यहाँलाई यो समय साथ र संवादको लागि।
हस्, यहाँलाई पनि धेरै धन्यवाद, महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयहरू राख्ने अवसर दिनुभयो।
दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the day यति नै। बिदा पाऊँ, नमस्ते।